वरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशदगीतकीर्तिः। नमस्कार, बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आश्विन 2 गते बिहिबार, तदनुसार सन् 2019 सेप्टेम्बर 19 तारिक आश्विन कृष्ण पञ्चमी तिथि, भरणी नक्षत्र बिहान 6:51 सम्म, त्यसपछि कृत्तिका नक्षत्र, हर्षण योग, गरकरण, आनन्दादि योगमा पद्मयोग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा उत्तर र पूर्व दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिवा 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज पितृपक्षको अर्थात् सोह्र श्राद्धको पाँचौं दिन पञ्चमी तिथि श्राद्ध। सूर्यादि नवग्रहहरू के भन्छन् आज तपाईको दिनमा, त्यसको जानकारीतर्फ लागौं राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठनमा मन जाने देखिन्छ। व्यापारबाट सोचे जस्तै उपलब्धि पनि हासिल हुने देखिन्छ। यात्रामा होस पुर्याउनु पर्नेछ। दाम्पत्य जीवन पनि सुमधुर रहेको छ। साथीभाइहरूसितको निकटता बढेर जानेछ। स्वास्थ्यमा भएको बाधा व्यवधान अथवा अस्वस्थता हो जुन हो त्यो पनि क्रमशः हट्दै गएको अनुभूति हुनेछ आज। वृष राशि। वृष राशि हुनेहरूका लागि आज राशि स्वामी शुक्रको शुभ प्रभावले गर्दा तपाईलाई गाउनतिर, कलाकारितातिर, अलिकति मनोरञ्जन बढाउनेतिर चाहिँ विशेष ध्यान जाने देखिन्छ। आय आर्जन पनि प्रशस्त मात्रामा हुनेछ। मान सम्मानमा केही आघात नपुग्ला भन्न सकिन्न। मुद्दा मामिलाको झमेला पनि बेहोर्नु पर्ने देखिन्छ आज। तसर्थ तपाईँले आज विशेष गरी लक्ष्मीनारायणको पूजा अर्चना गर्नुपर्नेछ। त्यो गर्नुभयो भने मात्रै दिन सोचे जस्तै तरिकाले व्यतीत हुनेमा कुनै शङ्का रहँदैन। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको शुभ प्रभावले गर्दा तपाईमा बौद्धिक क्षमता बढेर जानेछ। तपाईलाई सहयोग गर्नेहरू राम्रोसँग प्रसन्न दिलले, खुला मनले चाहिँ अगाडि बढ्नेछन्, सहयोग गर्नेछन्। आय आर्जन पनि प्रशस्त मात्रामा हुनेछ। अलिकति घर परिवारमा केही झमेलाहरू बेहोर्नु पर्नेछ। नखाएको विषले तपाईँलाई सताउन सक्छ, एकदम होस पुर्याउनु पर्ला। साथीभाइबाट राम्रो समर्थन तपाईँलाई मिल्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी आँट साहस पराक्रम बढेर जानेछ। पद प्रतिष्ठा पनि यथेष्ट मात्रामा मिल्नेछ। कसैको लागि राम्रो सोचेर तपाईँले केही हितका कुरा बोल्नुभयो भने त्यो मलाई तैँले सम्झाउने भनेर अलिकति नकारात्मक रूपले रहन्छन्। तसर्थ तपाईँले कसैलाई केही बोल्नु पर्दाखेरि भने अलिकति विचार पुर्याउनु पर्ला, होस पुर्याउनु पर्ला, कस्तालाई मैले के भन्नु पर्दछ भन्ने अलिकति सोच विचार गर्नु पर्ने देखिन्छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज घर गृहस्थीको राम्रो सुखको योग आइपरेको छ। व्यापार व्यवसाय सोचे जस्तै सफल बन्ने पनि देखिन्छ आज। तपाईलाई विशेष गरी घाँटीको समस्याले सताउनेछ। पेटको समस्याले पनि दुःख नदेला भन्न सकिने, एकदम होस पुर्याउनु पर्नेछ। तपाईको मनमा अलिकति एकाग्रताको भावनामा भने अलिक कमी देखिन्छ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि अनावश्यक ठाउँमा खर्च हुने देखिन्छ। आँट साहस पराक्रम बढे तापनि त्यसलाई सही सदुपयोग गर्न अथवा कुन ठाउँमा के गरौँ भन्नको लागि अलिकति गाह्रो पर्ने देखिन्छ आज। दाजुभाइबाट केही मतभेदको स्थिति सिर्जना नहोला भन्न सकिन्न, होस पुर्याउनुहोला। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी मन अलिकति खिन्न बन्नेछ। आफूले नसोचेको चाहिँ भनौँ दुर्घटनाको घटनाको सामना गर्नुपर्दा आफू संसारमा एक्लो भएको महसुस तपाईँलाई हुनेछ। सन्तानबाट भने राम्रो सुखको योग रहेको छ। विशेष गरी पठन पाठनमा त्यति मन जाने देखिँदैन आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज तपाईँको कर्मको फल राम्रो रहेको छ। भाग्यले पनि तपाईँलाई साथ दिएको छ। पति पत्नीको अत्यन्त एक चित्त एक मन भएर गरेको जुन काम हो त्यसले तपाईँलाई धेरै नै सन्तुष्टि दिलाउनेछ। साथसाथै राम्रो लगानीको अवसर पनि मिल्ने देखिन्छ आज। धनुराशि। धनुराशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको प्रभावले तपाईमा आज अलिकति पित्तजन्य विकारको शिकार बनाउने देखिन्छ। खानपानमा जे खाइन्छ त्यसबाट अलिकति हजम भइहाल्न पचिहाल्न गाह्रो पर्नेछ, तसर्थ त्यसमा एकदम होस पुर्याउनु पर्ला। आफ्नो शरीर हेरेर, आफ्नो स्वास्थ्य हेरेर खानपान गर्नुपर्ने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको प्रभावले गर्दाखेरि वैदेशिक यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। व्यापार व्यवसायबाट पनि सोचे जस्तै लाभ मिल्ने देखिन्छ। यात्राबाट पनि राम्रो अवसर मिल्नेछ। यात्रा अत्यन्त सुखद हुनेछ। पारिवारिक अलिकति केही मनमुटावको स्थिति भने उत्पन्न हुने देखिन्छ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठन मध्यम खालको रहेको छ। आम्दानी राम्रो हुनेछ। यात्रामा केही सकस बेहोर्नु पर्नेछ। साथसाथै तपाईलाई आज अलिकति अनावश्यक बोलेको आरोप पनि लाग्ने देखिन्छ। तसर्थ तपाईले आज शिवजीको मन्त्र ओम नमः शिवाय जप गर्नुपर्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले पद प्रतिष्ठा राम्ररी मिल्ने देखिन्छ। तर राहुको खराब प्रभावले गर्दाखेरि पाएको पद प्रतिष्ठालाई राम्ररी जोगाई राख्न विवेकको आवश्यक पर्ने देखिन्छ। साथीभाइहरूको पूर्ण विश्वास गर्दा फसाइदिन सक्छन्, नखाएको विषले सताउन सक्छ, एकदम होस पुर्याउनु पर्ला। कृषि पशु चौपायाबाट भने सोचे जस्तै फाइदा हुने देखिन्छ आज। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम शुभ प्रभात कस्तो लागिरहेको छ? कुनै जिज्ञासा अनि सल्लाह सुझाव केही छ भने तलको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष रूपमा दिन सक्नुहुनेछ। र आफ्नो जन्म कुण्डलीको बारेमा केही जिज्ञासा छ अथवा के को लागि म जन्मिएको हुँ भन्ने विशेष जिज्ञासा छ भने पनि तलको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।